यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले नेपालका प्रमुख नदी र तिनीहरूका उद्गम स्थल कहाँ छन् भनेर सजिलोसँग जान्ने प्रयास गर्नेछौँ। तपाईले यो भिडियो पहिलो पटक हेर्नुभएको छ, हामीलाई पहिलो पटक हेर्नुभएको छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला, ताकि आगामी भिडियो आउँदाखेरि तपाईको मोबाइलमा सजिलैसँग तपाईले हेर्न पाउनुहुनेछ। हामी जाउँ अगाडि। आज हामीले विभिन्न नदी र तिनका उद्गम स्थल सजिलोसँग जान्ने प्रयास गर्नेछौँ र यहाँ विभिन्न नदी छन्, तपाईले देखि पनि सक्नु भएको छ। हरेक नदीलाई हामीले रेडिकुलस तरिकाले वाक्य गराउने प्रयास गर्नेछौँ, त्यसपछि क्रस क्वेसन गर्ने अनि त्यसपछि सम्झने प्रयास गर्नेछौँ है त। सुरुमा छ हाम्रो यहाँ माथि पहिलो अरुण, कर्णाली, तमोर, तामाकोशी, त्रिशुली, सुनकोशीको उद्गम स्थल भनेको तिब्बत रहेछ भनेर जान्न पर्यो। अब हामीले टिआइबिएटी तिब्बतलाई टिआइबिबिएटी तिब्बत हुन्छ नि हैन। अब तिब्बतमा हाम्रो यहाँ के आयो भन्दा लास्टमा बिएटी ब्याट आयो। हेर्नुहोस् है, बिएटी ब्याट। अब तिब्बत भनेको हामीलाई चाइना भनेर भन्दा पनि हुन्छ, चाइनाको तिब्बत भनेर होइन। तर तिब्बतमा हामीले ब्याट ल्यायौँ भनिसकेपछि कमसेकम ब्याट भनेको त चित्र बन्छ, क्रिकेट खेल्ने ब्याट होइन। अब अरुण छ, अरुण, यो अरुण भनेको तपाईँको यसलाई अरुणलाई आरु बनाए पनि भयो। आरु भन्ने तपाईँले खाने फल होइन, आरुको फल मात्र नभए त्यसको ब्याट पनि बन्दो रहेछ भनेर सम्झने पनि हुन्छ। अथवा तपाईँले यसलाई अर्को तरिकाले सम्झनुहुन्छ भनिसकेपछि यो अरुण भनेको केटाको नाम सम्झिनुहोस्, यो अरुण भन्ने केटा ब्याट किन्न गएछ सम्झे पनि भइहाल्यो, अरुणको पसलमा ब्याट पाइँदो रहेछ भनेर सम्झे भइहाल्यो होइन। त्यसै गरी अर्को छ यहाँ कर्णाली छ। कर्णालीले हामीले कर्ण भन्ने केटाको नाम है, कर्ण भन्ने के हो, केटाको नाम हो। केटाले के गर्दो रहेछ भन्दाखेरि कर्ण भन्ने केटाले ब्याट खेल्दो रहेछ, ब्याट, तिब्बतको ब्याट है त। त्यसै गरी तमोर, यो तमोरमा पनि हामीले ब्याटले हानेर मान्छे मरेछ होइन। कस्तो सवालमा यसलाई हामीले सम्झिनु पर्यो भन्दाखेरि त मर्ने भए मर, न त तँलाई हामीले ब्याटले हानेर हामीले चाहिँ मार्छौँ भन्ने सवालमा भनेको सम्झाउनुहोस्, रेडिकुलस गर्नुहोस् है त। त्यसै गरी अर्को छ यहाँ हाम्रो तामाकोशी। अब कोशी त हामीलाई थाहा होइन, कोशी हेर्नुहोस् है, यो तामाको कोशी पनि भए पनि भयो, सुनको कोशी भए पनि भयो है, सुनकोशी पनि त्यही छ अनि तामाको कोशी पनि त्यही छ होइन। त्यही भएर यो कोशी तामाको हो कि के को हो थाहै छैन होइन। तर चाहिँ यो तामाको कोशी र सुनको कोशी दुइटै कोशीलाई मिलाएर एउटाले राम्रो ब्याट गराउँछु भनेर लगेछ कि होइन। कसले लगेछ, ए अरुणले चाहिँ लगेछ कि होइन। अरुणले अब मैले ब्याट गराउँछु भनेर तामा र सुन दुइटै कोशी लगेर ब्याट बनाउन लगेछ, अहिले खप्छ कि भनेर है, त्यसरी सम्झाउनुहोस् है त। अनि त्यसपछि अर्को छ त्रिशूल। अब त्रिशूल त यस्तो हुन्छ है त्रिशूल। अब त्रिशूल पनि के गरेछ भन्दाखेरि त्रिशूललाई पनि अब यताको यिनी भाँचिदिएछ, यिनी भाँचेर ल्याएर तल ल्याएर जोडेर त यसलाई त ब्याट जस्तो गराएछ होइन। कसले, यही अरुणीले। यसरी हामीले सम्झाउन सक्यौँ। यसलाई चाहिँ तपाईँले क्रस क्वेसन गरेर आफै भन्नुभयो भने तपाईँलाई याद हुन्छ है त। अब तपाईँको यहाँ छ अर्को बागमती, बागद्वार। अब बाघ सुन्नुहोस् है, बाघ बाघ यहाँ त सजिलो भइहाल्यो। अब द्वार भनेको जहाँबाट सुरु हुन्छ उद्गम स्थल नै द्वार हो, त्यही भएर बाघ बाघ आफै भइहाल्यो होइन। अनि त्यसपछि अर्को छ यहाँ मुगु कर्णाली, यो चाहिँ लद्दाख हिमाल। अब हामीले यो लद्दाख हिमाललाई के गरौँ भन्दाखेरि यो लद्दाखलाई बिचको यो दा हटाएर लाख गरौँ, यसलाई लाख। अब सुन्नुहोस् है, मुगुलाई हामीले मग गरौँ, मग। कर्ण भनेको हामीले कर्णाली भनेका छौँ, कर्णले एउटा मग ल्याएछ कि, कस्तो मग ल्याएछ भने लाख रुपियाँ हालेर कर्णले मग ल्याएछ है। लाख रुपियाँ हालेर कसले के ल्याएछ, कर्णले मग ल्याएछ। मग भनेको मुगु, कर्ण भनेको कर्णाली है त। अब त्यसै गरी अर्को छ यहाँ दरौदी, दरौदी बुद्ध हिमाल। अब तपाईँको दरौदीलाई हामीले के भन्नु, डिएआरएयुडिआई दरौदी हुन्छ होइन। अब डिएआर डर, हेर्नु त डर, कसको डर मान्नु पर्यो, बुद्धको, बुद्ध भगवानको। भगवान्ले त देखिरहनुहुन्छ जहाँबाट पनि होइन, त्यही भएर बुद्धको डर मान्नु पर्यो भनेर हामीले सम्झौँ है त। त्यसै गरी अर्को छ सानो भेरी। सानो भेरीलाई हामीले के गरौँ भन्दाखेरि सारी गरौँ। कसरी सारी गरौँ भन्दाखेरि यो सानोको सा लिउँ अनि भेरीको लास्टको री ल्याउँ, सारी भयो। अब बुद्ध भगवान्ले के गर्नुभएको थियो भन्दाखेरि घर छोड्नुभयो, घर छोडेर पाइन्ट लगाएर जानु त भएन होइन, बस्न पनि सजिलो हुन्छ सारी ल्याउँदा भनेर बुद्ध भगवान्ले सारी ल्याउनु भएछ होइन। बुद्ध भगवान्ले सारी ल्याउनु भएछ। सारी भन्दा बित्तिकै सानो भेरी, बुद्ध भनेको बुद्ध हिमाल है त। अब त्यसै गरी अर्को छ यहाँ मेची छ, मेचीको लाली खर्क। अब सुन्नुहोस् है, MECHI Mechi है, मेची मेची। अब लाली कसले लाउने? लाली लाउँदाखेरि मिची मिची लाली लाउने। अब तपाईँको लाली यत्तिकै लाएर त काम भएन हैन, मेची मेची चाहिँ लाली लाएको सम्झाउनु पर्यो हैन। अथवा हामीले यसलाई अर्को तरिकाले सम्झाउने हो भने यो मेचीलाई हामीले के गरौँ भन्दाखेरि मेच, MECH match, match भनेको के हो? कुर्ची जस्तो त हो हैन, बस्ने ठाउँ हो। मेचमा बसेर लाली लाउने है, यसरी सम्झाउने, मेचमा बसेर लाली लाउने। घुम्ने मेचमाथि के के भन्छ नि एउटा हैन, त्यस्तै गरेर मेचमा बसेर लाली लाएको सम्झाउनु पर्यो। अनि त्यसपछि अर्को छ सेती नदी सोइपालिन। अब सेती सोइपाल, ससासिसी सुसु से सोइ, सेती सोइपाल, यसै पनि आइहाल्यो हैन। अब तपाईँको यसलाई यो सेतीलाई सेतो गरौँ, सेतो, अनि तपाईँको सोइपाललाई हामीले पाल गरौँ। एउटा पाल कस्तो रहेछ? सेतो रहेछ। घरै घर रहेछन्, थुप्रै घर रहेछन्, त्यो घरको छाना रहन्छन्, छानाको माथि के लागेको रहेछ? पाल लागेको रहेछ। त्यो पाल कस्तो रहेछ? सेतो रहेछ भनेर सम्झाउनु पर्यो। अथवा अचेलका घर त के गरिन्छ? टिनले घर छाइन्छ, टिन त प्रायः सेतै हुन्छ हैन र। यसरी हामीले याद गर्न सक्यौँ है त। अब त्यसै गरी अर्को छ यहाँ झिमरुक नदी। झिमरुक भनेको गौमुखी। अब यो झिमरुक र गौमुखी हामीलाई थाहा छ हैन। अब तपाईँको झिमरुकलाई हामीले झिमझिम सम्झौँ, झिमझिम पानी नझिम्काउ भन्ने छ नि गीत हैन। झिमझिम कसरी? गौमुखी छ। अब गौ भनेको गौ, गौ भनेको यसलाई गौमुखी पनि भनिन्छ हैन। अब सुन्नुहोस् है, गौलाई गाउँ गरौँ, गाउँ मुखले गाउँ, तिमीले मुखले गाऊ, म झिमझिम नाचिदिन्छु भनेर भन्नु पऱ्यो हैन। यसरी सम्झाउन सकियो। अनि अर्को छ तपाईँको कमला, सिन्धुली गढी छ। कमला भन्ने केटी अथवा कमला भन्ने केटाले के गर्दो रहेछ भन्दाखेरि गढी खाँदो रहेछ। गढी, गढी भनेको नरिवल के हैन, नरिवल खाँदो रहेछ हैन। यसरी सम्झे भयो। अथवा कमला, कमला भन्ने केटी हो, यो केटीले के लागेको रहेछ? सिन्दुर लागेको छ, सिन्दुर, सिन्दुर त याद हुन्छ हैन। कमलाको टाउकामा सिन्दुर रहेछ। कमलाले बिहा गरिरहन्छ पहिला, विवाह गरिसकेपछि उसले सिन्दुर लगाइछ, सिन्धुलीबाट सिन्दुर गरौँ, सिन्धुली आइहाल्छ है त। अनि त्यसपछि अर्को छ यहाँ काली गण्डकी। अब सुन्नुहोस् है, काली भनेपछि काली भइहाल्यो, गण्डकी भनेको गन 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 गर्ने, काली गन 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 गरिरहेको छ। कोसँग गर्दो रहेछ यो? मुस्ताङ लेकमा गएर। अब के गर्दो रहेछ भन्दाखेरि मुस्ताङको लेकतिर, लेकमा गइछ, लेकमा गएको बेला लेक लागेछ कि होइन, लेक लागिसकेपछि ऊ के रहेछ? गन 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 गरेछ होइन। कति गरिसक्यो भन्दा अनि मुस्ताङमा त मस्ट MUSTANG, MUSTANG Mustang गर्दाखेरि यो मस्ट भने एकदम गर्दो रहेछ, मस्ट भने एकदम धेरै नै गनगन गर्ने को रहेछ? काली रहेछ। कहाँ गएको बेलामा भन्दाखेरि लेकमा गएको बेलामा बढी गनगन गरिछ भनेर हामीले सम्झन सकिन्छ होइन। अब त्यसै गरी अर्को छ यहाँ बुढी गण्डकी। बुढी गण्डकी हो गणेश हिमाल हो होइन। कसकी बुढी भन्दाखेरि गणेशकी बुढी, गणेशकी बुढी पनि गन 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 गर्दो रहेछ होइन। दुईवटा बुढीहरू गनगन गर्दो रहेछन् के होइन। एउटी चाहिँ काली बुढी, काली गनगन गर्दैछ, अर्को चाहिँ बुढी गनगन गर्दैछ। अब बुढी मान्छे त गनगन गर्ने भइहाली होइन। अब त्यसको बुढाको नाम गणेश हो होइन। अर्की चाहिँ तपाईँको यो काली गण्डकी पनि, काली पनि काली केटी, यो केटी यो पनि गनगन गर्दो रहेछ, कोसँग? लेकमा गएर गर्दैछ चाहिँ होइन। ल यसरी हामीले यताको याद गऱ्यौँ है त। अब जाउँ अगाडि, अगाडि बढिरहँदा यहाँ कन्काई भनेको महाभारत छ, सुन्नुहोस् है कन्काई। अब यसमा हामीले KAN कन, KAI काई। ल अब KAN कान पनि हुन्छ नि, कान होइन, कान। अब महाभारतमा तपाईँको ठुल्ठुला कान भएको चाहिँ हात्ती आएको सम्झाउनु पर्यो, हात्ती आएको होइन। महाभारत भन्ने फिल्मको नाम सम्झिनुहोस्, त्यताबाट ल्याउँदा हुन्छ होइन। अनि त्यसपछि अर्को छ यहाँ सेती गण्डकी। सेती गण्डकीलाई हामीले के गर्ने भने सेकी गरौँ यसलाई पनि, सेती गण्डकीलाई सेकी, यो सेतीको से भयो, गण्डकीको की भयो। अथवा गण्डकी त तपाईँको हाम्रो पोखरातिर पर्छ भन्ने याद गरे पनि भइहाल्यो होइन। उता हामीले गराइसकेका छौँ अघि तरिकाले होइन। अब तपाईँको गण्डकी पोखरामा पर्छ अथवा यसलाई चाहिँ काशीमा पर्छ भन्ने पनि भइहाल्यो, अथवा सेती गण्डकीलाई चाहिँ सेकी गराइ भइहाल्यो होइन। केलाई सेकी भन्दाखेरि अन्नलाई सेकी, सुन्नुहोस् है, अन्नलाई सेकी, अन्नपूर्णको अन्न भइहाल्यो। अन्नलाई सेक्नु पऱ्यो नि त होइन। जस्तो अन्न चिसो हुन्छ, चिसो अन्नलाई सेकिसकेपछि के हुन्छ? तातो हुन्छ, खाना लायक हुन्छ। केलाई सेक्ने? अन्नलाई सेक्ने भन्नु पऱ्यो है। अनि त्यसपछि अर्को छ यहाँ विष्णुमती। विष्णुमती र सपन तीर्थ। विष्णु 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 भन्दा भन्दै सपनामै विष्णु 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 देखिएछ होइन। अनि कहाँ गएको? तीर्थमा गएको।
सपनामा विष्णुले तीर्थ गएको सपनादेखि भन्न सम्झे पनि भइहाल्यो होइन। अर्को छ तपाईँको महाकाली अपि हिमाल। अब महाकाली भनेको कति महान हो, कति महान हो, धेरै महान होइन। को धेरै महान छ? काली धेरै महान छ। काली धेरै महान भएको हुनाले यसले के गर्छ भन्दाखेरि सबैसँग अपिल गर्छ। अपिल भनेको एपिएल गरे पनि भइहाल्यो, यो भनेको अनुरोध गर्छ र मलाई माफ गर्नुहोस् हजुर भनेर कसले भन्छ? कालीले भन्छ। यदि यो महान हुनुहुन्थ्यो भने यसले कसैसँग अपिल गर्दैनथे, कसैसँग अनुरोध गर्दैनथे भनेर हामीले याद गर्न सक्छौँ। अनि त्यसपछि अर्को छ यहाँ लिखु। अब सुन्नुहोस् है, लिखुलाई हामीले लिखा भनौँ, लिखुलाई लिखा। अब हामीलाई लाग्छ लिखा जुम्रा त हामीलाई यादै छ होइन। अब यो लिखा जुम्रा साना साना भए पनि हामी सुतेको बेला त हाम्रो टाउकामा जुम्रा परेका छन्, लिखा परेका छन्, यिनले पनि टोक्छन्, यिनको पनि त पालो आउँदो रहेछ। पालो भनेको रोल है, पालो भनेको रोल, रोलबाट चाहिँ रोल वालिङ भनेर पनि भइहाल्यो। अथवा तपाईँलाई स्याङ्जाको वालिङ छ भने, स्याङ्जाको वालिङ तपाईँलाई थाहा छ भने स्याङ्जाको वालिङका मान्छे फोरी फोरी हुँदो रहेछन्, तिनका टाउकाभरि सधैँ लिखा हुँदो रहेछन् भनेर सम्झे पनि भयो है त। अनि त्यसपछि अर्को छ तपाईँको इन्द्रावती, जुगल हिमाल छ। अब इन्द्रा भनेको केटी हो होइन। इन्द्रा केटी भएर पनि यसका जुङ्गा आएका रहेछन् कि होइन, ठ्याक्कै केटा जस्तो रहेछ के हो केटी होइन। यसरी हामीले याद गर्न सकिन्छ। अनि त्यसपछि अर्को छ तपाईँको यहाँ छ दुधकोसी। दुधकोसीको तपाईँको दुधकोसी दुधकुण्ड है। अब कुण्डबाट दुध भनेको हामीले के गरिन्छ, दुधको कुनै मुहान हुँदैन नि त, दुधलाई त एउटा कहीँ भाँडामा राखेको हुन्छ। यो कुण्डो भयो, यो कुण्डैबाट यहाँ आयो दुध बग्यो भनेपछि यो यही कुण्डबाट दुध बगेपछि यो दुधकोसीको उद्गम स्थल दुधकुण्ड भयो है त। अब त्यसपछि अर्को छ ठुलो भेरी। अब ठुलो भेरी भनेपछि ठुभे। अब कुनै पनि एउटा नाम भन्यो ठुबे, ठुबे के भने ठुबे ठुलो भेरी भन्यो होइन। यसमा हामीले के भन्यो भेरी, भेरी मच भनेको ए भिआरआई भेरी भनेको धेरै, अनि ठुलो भनेको अझ धेरै, भेरी मच भनेर सम्झौँ, भेरी मच होइन। भेरी मच भनेको धेरै धेरै, धेरै धेरै के लाग्दैन कुटेको होइन, कुट भनेको कुट, धेरै धेरै मुखमा कुटे भनौँ न, अझ मुकुटलाई मुखमा अनि कुट, धेरै धेरै मुखमा कुटे। कसैले बदमास काम गरेर रहेछ त्यसपछि उसलाई धेरै धेरै होइन, भेरी भेरी, अनि ठुलो भनेको धेरै भनौँ, भेरी भनेको एकदम भेरी के होइन, केमा कुटे मुखमा हानेर कुटे होइन। अथवा यसलाई अर्को तरिकाले सम्झिनु भने ठुलो भनेको ठुलो मान्छेले, भेरी भनेको फेरि, ठुला मान्छेले फेरि मुखमा कुटे, मुखमा हानेर कुटे, यसरी याद गर्दा पनि भयो होइन। अब त्यसपछि अर्को छ बाणगङ्गा। अब बाणगङ्गा भनेको चुरे डाँडा। सुन्नुहोस् है, अब बाण भनेको त हामीलाई थाहा छ होइन, बाण, यो बाणले तपाईँको हानिसकेपछि के हुन्छ, यो चुरुना चुराउनु हुन्छ नि होइन, चुरुना चुराउनु भनेको चुरे भयो भने पनि भइहाल्यो। अथवा यसलाई अर्कै तरिकाले भन्ने भनिसकेपछि यो गङ्गा भन्ने केटी छ नि, गङ्गा, बाणगङ्गाको गङ्गा, गङ्गा भन्ने केटी डाँडामा गएछ कि, डाँडामा गएर के गर्नु लागि चाहिँ यसले चुरा लाउनु लागेको रहेछ है, गङ्गाले डाँडामा गएर चुरा लाउनु लागेको रहेछ। अब यसरी हामीले सजिलोसँग जानेका छौँ। अब तपाईँले यो भिडियोलाई एकपटक पुनः दोहोऱ्याउनु भयो भनिसकेपछि तपाईँलाई झन् सजिलो हुन्छ र क्रस क्वेसन गर्नुहोस् र तपाईँले पनि योभन्दा सजिलो तरिकाले जान्न सक्नुहुन्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँको साथीभाइलाई सेयर गर्न पनि नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।